हरकतलाई मात्रै हामी डेमोन्स्ट्रेसन मान्न गइरहेका छौँ, त्योभन्दा बाहिरको एरियालाई हामी डेमोन्स्ट्रेसन एरिया मान्दैनौँ। आयो आयो आयो, भूकम्प आयो। भर्खरै गएको भूकम्पमा परेर हामीले भर्खर जानकारी भएअनुसार यो गाउँमा एउटा घर कोल्याप्स हुन गइरहेको छ।
गाडी आयो, गाडी आयो, गाडी आयो, त्यहाँ गाडी आयो।
त्यसमा घर परिवारहरू चप्पिएर एकजना अवस्थामा अवस्था छ।
ल अलिकता कहाँ गयो ती?
अवस्थामा हाम्रो सुरक्षाकर्मीहरू परेसान भइसकेको छ।
ल हेर त्यहाँ
सुरक्षाकर्मीहरूले घाइतेहरूलाई उद्धार गर्ने कार्य भइरहेको छ।
लगिहाल्छ नि।
यसमा
ब्याग टु होस्।
केही घाइते बिरामीहरू भित्र फँसेका हुन्, त्यो खोज्ने काम सुरक्षाकर्मीबाट भइरहेको छ। एकजना बिरामीलाई अथवा घाइतेलाई रेड क्रसको इलाकामा उद्धार गरेर उपचारको लागि लिएर गइरहेको हामी देख्न सक्छौँ भने यो कोल्याप्स भएको घरलाई सुरक्षाकर्मीबाट यो बिरामीहरू, घाइते बिरामीलाई निकाल्ने प्रयास भइरहेको छ। अहिले यस्तै अवसरमा रेड क्रसको गाडी पनि आइसकेको अवस्था छ। सुरक्षाकर्मीहरूले घाइतेहरूलाई कोल्याप्स भएको घरबाट निकाल्ने काम भइरहेको छ
उद्धारको कार्यक्रम जारी रहेको छ।
र रेड क्रसका भाइहरूले घाइतेहरूको चेक जाँच गरिरहेको छ।
यहाँ
र कुनै सिरियस छन् भने त्यहाँ प्राथमिक उपचार हुन नसकेको अवस्थामा हस्पिटलतिर पठाउने काम पनि हुँदैछ।
उद्धार कार्यक्रम जारी,
र यो उद्धारकर्मीहरूले घरको उद्धार गरेर सामानहरू सुरक्षित स्थानतिर लाँदै गरेको अवस्था छ।
यो उपचारको क्रम जारी छ। Nepal Red Cross Society पूर्व शाखा यहाँ रहेको छ।
त्यो घरमा केही परिवारहरू भएको हुँदाखेरि धेरै घाइतेहरू भएको हामी जानकारी पायौँ र सिरियस घाइतेहरूलाई प्राथमिक उपचार हुन नसकेको अवस्थामा हस्पिटल पठाउने कार्य भइरहेको छ।
यहाँ एम्बुलेन्स अवस्था छ। नेपाल रेड क्रस सोसाइटी र त्यहाँ रेड क्रसको टिम। यहाँ उद्धारको कार्यक्रम जारी नै छ। भर्खरै यहाँबाट एम्बुलेन्स गइसकेको छ।
सिरियस घाइतेहरूलाई प्राथमिक उपचार हुन नसकेको अवस्थाले गर्दाखेरि हस्पिटल पठाउने कार्य भइरहेको छ।
रेड क्रस सोसाइटीको
एम्बुलेन्स पनि आएर गएको छ र यहाँ स्थानीय घर भत्किएको हुँदाखेरि घरका परिवारहरूलाई राहत वितरणको लागि तिर्पल पनि खडा गरिसकेको छ स्थानीय सरकारले। त्यसै गरेर
यहाँबाट
स्थानीय सरकारले नजिकको खुला स्थानमा यो अस्थायी शिविर तयार गरिसकेको छ।
रेड क्रसले यहाँ उद्धारको कार्यक्रम र उपचार गरिरहेको छ। अस्थायी बेड,
घाइते बिरामीलाई अस्थायी शिविरतिर लाने अवस्था भएको छ र सम्पूर्ण सामान घरभित्र परेको हुँदाखेरि उनीहरूसँग केही लाउने खाने केही कुरा नभएको हुँदाखेरि राहत वितरण लागि राहत सामग्री दिँदैछन्।
राहत वितरण कार्यक्रम भइरहेको छ।
र उद्धार गरेर अस्थायी शिविरमा लाने काम भइरहेको छ भने उहाँहरूको झिटीझ्यामको सामानहरू सुरक्षाकर्मीबाट 28 व्यक्तिहरूको 13को अङ्कमा हामी देख्न सक्छौँ।
नेपाली सेना त्यस्तै आइरहेको छ एम्बुलेन्स। धन्यवाद। प्रस्तुता ज्ञान कुँवर।
यही नगरमा घाइते अवस्थामा सिरियस अवस्थामा भएकाले हस्पिटल लानको लागि एम्बुलेन्स आइसकेकोलाई र सिरियस बिरामीलाई हस्पिटलतर्फ लाने प्रयास गरिरहेको छ। अहिले तत्काल घाइते बिरामीहरूलाई प्राथमिक उपचार गर्ने र हस्पिटल पठाउने काम भइसकेको छ भने।